नेपाली सेना विकास विरोधी अवश्य होइन। सेनाको क्याप्टेन मात्र बोलेको होइन, चेन अफ कमान्ड बोलेको हो। नेपाली सेनालाई कमजोर बनाउन खोजियो भने परिणाम राम्रो हुने छैन। माननीय गार्डज्यू जोबान सिंह। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज नेटवर्कमा तपाईहरूलाई हार्दिक स्वागत छ। देशभरिका समसामयिक राजनीतिक घटनाक्रमका साथ फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँका मनमा लागेका प्रतिक्रियाहरू छाड्न नबिर्सिनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, कृपया अन्तिमसम्म हामीसँग रहनुहोला। आउनुहोस् आजका मुख्य मुख्य समाचार विस्तारबाट। अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग्ने निर्देशनप्रति काङ्ग्रेसको आपत्ति। नारायणीमा बढ्दो पानीको सतह सुरक्षित स्थानमा सर्न प्रहरीको माइकिङ। गृहमन्त्रीले जवाफ दिने भनेपछि संसदमै प्रतिरोध। उपत्यकाको यातायात सञ्चालनमा दीर्घकालीन परिवर्तन ल्याउन गुरु योजना बन्दै। पहिरोपछि अवरुद्ध बुटोल पाल्पा सडक खण्ड। शान्ति सुरक्षा कायम गर्न सरकार क्रियाशील छ। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थासँग स्पष्टीकरण माग्ने निर्णयप्रति मानवाधिकार कर्मीको आपत्ति। पार्टीमा युवा र आधारभूत वर्ग जोड्न पुनर्गठन अनिवार्य, महासचिव पोखरेलको भनाई। ग्यास पाउनु भएन, उद्योग मन्त्रालयको यो नम्बरमा सम्पर्क गर्नुहोस्। गृहमन्त्रीकै प्रति प्रश्न, तपाईहरू सत्तामा हुँदा निर्मला पन्थका हत्यारा किन नसमातेको? अडानको 21औं स्थापना दिवस लेखा परीक्षण गुणस्तर र प्रविधि मैत्री सेवामा। गृहमन्त्रीको उत्ताउलो व्यवहार रोस्टमबाटै गरे संसदको प्रश्नको उत्तर नदिने घोषणा। लैङ्गिक हिंसा न्यूनीकरणका लागि प्राविधिक आधारित सुरक्षा प्रणाली प्रभावकारी। आउनुहोस् पुरा समाचार विस्तारबाट। दर्शक यसैगरी नेपाली काङ्ग्रेसका सांसद जगत तिमिल्सिनाले प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिले तीन अन्तर्राष्ट्रिय संस्थासँग स्पष्टीकरण माग गर्न सरकारलाई दिएको निर्देशनप्रति आपत्ति जनाएका छन्। राष्ट्रिय सभाको बिहिबार बसेको बैठकमा बोल्दै उनले नेपालको न्यायपालिका र न्यायाधीशमाथि प्रश्न उठाएको भन्दै Amnesty International, International Commission of Jurists र ह्युमन राइट वाचसँग स्पष्टीकरण माग्न दिएको निर्देशन आपत्तिजनक भएको बताए। उनले नेपालको स्वतन्त्रता र निष्पक्षतामाथि अन्तर्राष्ट्रिय संस्थाहरूले बोल्नुपर्ने अवस्था किन आयो भन्ने विषय महत्त्वपूर्ण रहेको बताए। समितिले बुधबार सर्वोच्च अदालतका 3 जना न्यायाधीशलाई राजीनामा दिन दबाब दिने आशयको संयुक्त विज्ञप्ति जारी गरेको विषयमा छलफल गर्दै महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत ती संस्थासँग आधिकारिक स्पष्टीकरण माग्न सरकारलाई निर्देशन दिएको थियो। सांसद तिमिल्सिनाले भने, न्याय र मानव अधिकार कुनै राज्यको आन्तरिक विषय मात्र होइन, विश्वव्यापी सरोकारको विषय हो। अन्तर्राष्ट्रिय न्यायिक संस्थालाई तर्साउने वा कठघरामा उभ्याउने कुराले हाम्रो लोकतान्त्रिक व्यवस्थाप्रतिको विश्वास अझै कमजोर बनाउँछ। उनले प्रतिनिधि सभाको काम सरकारको बचाउ गर्नु नभई सरकारलाई जवाफदेही बनाउनु रहेको बताए। दर्शकबिन, यसैगरी प्रधानमन्त्री बालेन शाहमाथि सार्वजनिक प्रश्नबाट भागेको आरोप लागिरहँदा उनकै मन्त्री परिषदका एक सांसदले संसदमा उठेका प्रश्नको जवाफ दिन इन्कार गरेका छन्। गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तको हत्यारा प्रकरणबारे सोधिएको प्रश्नमा जवाफ नदिने अडान लिएका हुन्। आज राष्ट्रिय सभामा बैठकमा प्रश्न उत्तर कार्यक्रम राखिएको थियो। नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णुबहादुर विश्वकर्माले कञ्चनपुरकी निर्मला पन्त हत्या प्रकरण लामो समय बित्दासम्म पनि सरकारले दोषी पत्ता लगाई न्याय दिन नसकेको कारण के हो? यो राज्य षड्यन्त्र असक्षमता हो कि कारवाही गर्न नचाहेको हो? सरकारले हाम्रो चेली निर्मलालाई कहिलेसम्म न्याय दिलाउँछ भन्ने सोधेका थिए। जवाफ दिन रोस्टममा उभिएका गृहमन्त्रीले सुरुमा घटनाको सूक्ष्म ढङ्गले अनुसन्धान भइरहेको बताए। त्यसपछि उल्टै प्रति प्रश्न गरे, तपाईहरू सत्तामा हुँदा किन दोषी पत्ता नलागेको? उनले आइन्दा यो प्रकरणको विषय सङ्घीय संसदमा नउठाउन सांसदहरूलाई घुमाउरो चेतावनी सहित दिए। माननीय ज्यूले उठाउनु भएको विषय एकदमै संवेदनशील छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु। हजुरहरू सत्तामा हुँदा किन नगर्नु भएको हो? गृहमन्त्री गुरुङले प्रति प्रश्न गरे। यस्तो गम्भीर विषयमा निर्मला पन्तको आमालाई पीडा दिइरहेको।
हो कि सूक्ष्म रूपले अनुसन्धान गरेर नतिजा दिने हो। यसकारण म विषयमा धेरै बोल्न उचित हुँदैन र अब आइन्दा यस्ता प्रश्न राष्ट्रिय सभा र प्रतिनिधि सभामा नउठाइदिन पनि आग्रह गर्न चाहन्छु। पीडित परिवारलाई थप पीडा दिने गरी बलात्कार जस्ता संवेदनशील विषय सांसदमा नभई व्यक्तिगत सोध्न उनले सुझाव समेत दिए। कुनै विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नुहोला, माननीय मन्त्रीज्यू के भइरहेछ, कसो छ भनेर सोद्धाखेरि पनि फरक पर्दैन, उनले भने। दर्शकबिन, यसैगरी राष्ट्रिय सभामा सांसद कमला पन्थले मनसुनजन्य विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन सरकारलाई ध्यान आकर्षण गर्नुभएको छ। राष्ट्रिय सभाको बिहिबारको बैठकमा जारी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्दै नेपाली काङ्ग्रेस सांसदीय दलकी नेता पन्थले गृहमन्त्री सुजन गुरुङसँग बाढी पहिरो, डुबान तथा हिमताल विस्फोटको बढ्दो जोखिमका सन्दर्भमा सरकारको तयारीबारे स्पष्ट जानकारी माग गर्नुभयो। उहाँले अपाङ्गता भएका व्यक्ति, बालबालिका, ज्येष्ठ नागरिक, महिला तथा अन्य जोखिमयुक्त समुदायको उद्धार र पुनर्स्थापनाका लागि तयार पारिएको योजनाबारे पनि सदनमा जानकारी गराउन आग्रह गर्नुभयो। सांसद पन्थले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय योजना 2083 अनुसार यस वर्ष करिब 51,868 घरधुरीका 2,26,661 नागरिक प्रभावित हुन सक्ने अनुमान गरिएको उल्लेख गर्नुभयो। उहाँले पूर्व सूचना प्रणालीको प्रभावकारी कार्यान्वयन, जोखिमयुक्त बस्तीको समयमै स्थानान्तरण तथा उद्धारका लागि आवश्यक जनशक्ति, उपकरण, खाद्यान्न, औषधि र स्थायी आवासको पूर्व तयारी सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। पन्थले 2081 सालको बाढी पहिरोबाट सिक्दै पूर्व सूचना जारी भएपछि अवलम्बन गरिने स्पष्ट प्रणालीलाई सङ्घ, प्रदेश, स्थानीय तहबाट प्रभावकारी समन्वयन तथा एकीकृत कमान्ड प्रणाली आवश्यक रहेको बताउनुभयो। उहाँले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण नेतृत्वविहीन रहेको अवस्थाप्रति पनि चासो व्यक्त गर्दै मनसुन पूर्व तयारी तथा प्रतिकार्य कार्ययोजनाको कार्यान्वयन, जोखिमयुक्त क्षेत्रको तयारी, उद्धार सामग्री, राहत कोष, पूर्व सूचना प्रणालीको प्रभावकारिता तथा विपदपछिको उद्धार, राहत र पुनर्स्थापनाको बारे तयारीबारे सरकारसँग सदनलाई जानकारी गराउन माग गर्नुभयो। उक्त प्रस्तावमाथि सांसद मदन कुमारी शाह, नौगरीमा सोमनाथ पोतेल र पदमबहादुर परिवारले समर्थन जनाउँदै मनसुनजन्य विपद व्यवस्थापनमा सरकारको तयारी थप प्रभावकारी बनाउनु पर्ने धारणा राख्नुभयो। दर्शकबिन, यसैगरी अर्थमन्त्री डा स्वर्णिम वाग्लेले मुलुकको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार ल्याउने सरकारको नीतिगत र प्रक्रियागत परिवर्तन सुरु गरेको बताएका छन्। बिहिबार सिंहदरबारमा आयोजित अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री वाग्लेले बजेट खर्चको पुरानो प्रविधिलाई तोड्दै 80 देखि 100% सम्म पुँजीगत खर्च गर्ने वातावरण निर्माण गर्न सरकार सचेत रहने बताएको छ। खर्चको गति बढाउन यसपटक तीनवटा मुख्य सुधार गरिएको अर्थमन्त्रीले जानकारी दिए। 1. सम्बन्धित मन्त्रालयले नै सिधै रकमान्तर गर्न पाउने व्यवस्था गरिएको छ, जसले गर्दा अर्थ मन्त्रालयको अनुमति पर्खनुपर्ने झन्झट हटेको छ। 2. संसदबाट पारित नयाँ खरिद ऐन मार्फत निर्णय व्यवसायलाई द्रुत गतिमा अघि बढाउन सहजीकरण गरिएको छ। 3. मध्यकालीन खर्च खाका MTMF मार्फत 3 वर्षको स्रोत सुनिश्चितता गरी ठूला ठेक्काहरू एकैपटक लगाउन सक्ने सुविधा दिएको उनले बताए। दर्शकबिन, यसैगरी जनकपुर धाम सिराहामा सद्भाव कायम गर्ने उद्देश्यले राखिएको कार्यक्रममा विवाद भएको छ। बिहिबार राखिएको अन्तर्क्रियामा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद तपेश्वर यादवले अभिव्यक्तिपछि विवाद सिर्जना भएको हो। गोल बजारमा हिन्दू मुस्लिम समुदायको संयुक्त श्रद्धाञ्जली राखिएको थियो। शान्ति, सहिष्णुता र आपसी भाइचाराको सन्देश दिन आयोजित कार्यक्रममा दुवै समुदायका नागरिकको जनप्रतिनिधि, उद्यमी, व्यवसायी तथा स्थानीय अगुवाहरूको सुनसरीका 3 जना र सिराहाका 1 जना मृतकप्रति संयुक्त रूपमा श्रद्धाञ्जली अर्पण गरेका थिए। आजका समाचार यहीँ समाप्त हुन्छ। फेरि भेट्ने बाचा गर्दै तपाईहरुमा टाढा हुन चाहन्छु। हस्त धन्यवाद।